झुलुङ्गे पुल हेर्न स्थानीयको लाग्छ भिड शीर्षकको खबर आजको सौर्य दैनिकमा राकेश यादवले लेखेका छन्। रौतहट जिल्लाको गौर नगरपालिका वडा नम्बर 2 बानेश्वरनाथ महादेव मन्दिर नजदिक लालबकैया नदीमा निर्माण भएको सबैभन्दा लामो झुलुङ्गे पुल अवलोकन गर्न दिनहुँ स्थानीयको भिड लाग्ने गरेको छ। मुलुकै दोस्रो लामो झुलुङ्गे पुल गौर नगरपालिकाको नगर प्रमुख शम्भु शाह कानुको विशेष सक्रियतामा निर्माण भई गत वैशाख महिनाको पहिलो हप्तादेखि आवागमन सुचारू भएको हो। नेपाल र भारतको सिमाना नजिक 259 मिटर लामो झुलुङ्गे पुल बनेपछि लालबकैया नदी वारिपारी गर्न स्थानीयलाई सहज भएको छ। पूर्वमा गौर नगरपालिका र पश्चिममा इशनाथ नगरपालिका जोड्ने गरी बनाइएको झुलुङ्गे पुलमा अहिले स्थानीयहरूको घुमघाम गर्न बिहान र बेलुकीको समयमा भिड लाग्ने गरेको हो। बिहानको सूर्योदय र बेलुकीको सूर्यास्तको दृश्य पुलबाट हेर्नका लागि स्थानीयहरू जाने गरेको छ। बिहान घुम्न जाने सर्वसाधारणले पुरानो शिव मन्दिरको रूपमा रहेको बानेश्वरनाथ महादेवको दर्शन गर्ने मौका पाउने तथा झुलुङ्गे पुलमा चढेर आनन्दको अनुभव समेत गर्ने गरेका छन्। प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको बानेश्वरनाथ मन्दिरलाई पर्यटकीय स्थलको रूपमा विकसित गर्ने उद्देश्य लिएर झुलुङ्गे पुलको निर्माण गरिएको गौर नगरपालिकाका नगर प्रमुख शम्भु शाहले बताएका छन्। वर्षाको मौसममा लालबकैया नदीमा बाढी आएपछि सर्वसाधारणलाई पनि जान निकै समस्याको सामना गर्नुपर्ने भएकोले समयमा पुल निर्माण भएकोले अब त्यस्तो अप्ठ्यारोको सामना गर्ने समस्याको अन्त्य भएको उहाँले बताए। मेयर शाहले गौर नगरपालिका जिल्लाकै पुरानो र जेठो नगरपालिकाको रूपमा रहेकोले विकास निर्माणका सम्भावना प्रचुर रहेको छ। भौतिक धार्मिक रूपमा विकास गर्ने लक्ष्यका साथ अगाडि बढिरहेको उहाँले बताए। नेपाल सरकारले प्रत्येक वर्ष कटौती गर्दै आएको कारणले विकास निर्माणको कार्यमा प्रत्यक्ष रूपमा असर परिरहेको भए पनि आफ्नो लक्ष्य अनुरूप कार्यलाई निरन्तरता दिएको उल्लेख समेत गरेका छन्। बजेट कटौतीले आफूहरू मारमा परेको उनको भनाइ छ। गौर नगरपालिकाभित्र जिल्लाको पहिलो कोल्ड स्टोर घण्टाघरको निर्माण कार्य जारी रहेको बताउँदै मेयर शाहले नगरभित्र रहेको धार्मिक स्थल पोखरी तालको संरक्षण सम्वर्धन गर्ने कार्य पनि प्राथमिकतामा रहेको जनाएका छन्। नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सुभाष कुमार ठाकुरले प्रदेश सरकारले समयमा रकम नपठाउँदा योजना कार्यान्वयनमा जटिलता उत्पन्न भएको बताए। पुस महिनासम्म आउनुपर्ने रकम अहिलेसम्म प्रदेश सरकारले निकासा नदिँदा कतिपय योजनाहरू कार्यान्वयन गर्न नसकिएको गुनासो उहाँको रहेको छ।